दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाबालान टिभी, म छु तपाईँको साथमा खेमराज। दर्शकबिन, यतिखेर हामी कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा पर्ने किसान बहुद्देश्य सहकारी संस्थाको उत्तरपट्टि रहेको रेखा अटो पार्ट्समा छौँ। दर्शकबिन, यहाँ हिजो राति मात्र चोरी भइरहेको छ, जहाँ ट्र्याक्टरका सामग्री पाउने पसल को सटरको ताला काटेर यहाँका थुप्रै सामानहरू अत्रतत्र फालिएको छ भने केही सामानहरू लगिएको भन्ने चाहिँ यस पसलका साहुजी केशर बोगटीले भनिरहनु भएको छ भने दर्शकबिन, यसरी धानबारीमा केही सामानहरू फालिएको भेटिएको छ। यो चोरीको कारण के त? यस्तो सामान कसलाई चाहिएको छ कि त यो रेसिपी हुन सक्छ भन्ने थुप्रैको आकलन छ। यदि चोरले सामान जत्रतत्र फाल्दैन, यदि चोरै हो भने सामानै उठाएर लानुपर्ने, तर यहाँ केही सामान लगिएको देखिन्छ भने केही सामान अत्रतत्र फालिएको देखिन्छ। यो कतै रेसिपीको हो कि भन्ने थुप्रै स्थानीयदेखि पसल साहुजीको आरोप छ, शङ्का छ। दर्शकबिन, यसरी तपाईँको पनि पसल चोरी हुन सक्छ, होसियार रहनुहोस्। अनुसन्धानका लागि आफ्नो ठाउँबाट सहयोग गरौँ, सबै मिलेर यस्ता चोरहरूलाई समात्ने प्रयास गरौँ। र तपाईँले देखिरहनु भएको छ दर्शकबिन, जुन सामान यो चाहिँ पसलको अगाडिपट्टि पछाडिपट्टि फालिएको सामान हो, जुन धानबारीमा फालिएको सामान हो भने केही सामानहरू यस पसलको सामानहरू केही सामानहरू चोरले लगेको छ भन्ने आरोप भएको छ भने गल्लामा रहेको खुद्रा पैसा पनि केही पैसा रकम लग्यो भन्ने चाहिँ आरोप जुन साउजीले लगाइरहनु भएको छ र भनिरहनु भएको छ। दर्शकबिन, हामीले देखिरहेका छौँ यो दृश्य, जुन दृश्यमा यो पसल आज राति मात्रै यानि कि दसैँको राति चोरी भएको भन्ने चाहिँ आइसकेपछि यहाँ स्थानीय इलाका प्रशासन कार्यालय पनि आइसकेको छ भने के के चोरी भयो तपाईँको पसलमा यतिखेर जुन तपाईँले चोरी भएको भन्नुभएको छ?
तथ्याङ्क हिसाबले अहिले चाहिँ यति चोरी भयो भन्नु चाहिँ सकिँदैन। अब गल्लामा त अब सामान्य पैसा थियो, छुट्टा पैसा 8-10 हजार हुँदो, त्यस्तो त केही ठुलो भएन। म्यान भनेको अहिले मोटामोटी हेर्दाखेरिमा क्लच प्लेट 30-40 वटा क्लच प्लेट भेटिरहेको छैनन्। अनि पाइपहरू अब 100-150 पिसहरू पाइपहरू कोही अब भेटिरहेको छैन, उता 100-150 पिस भेटियो, अब 100-150 पिस पाइपहरू पनि भेटिरहेको छैनन्। अब अहिले अब एयर क्लिनर फिल्टरहरू थियो, ठुलो ठुलो आइटमहरू थियो, महँगो महँगो आइटमहरू, त्यो महँगो महँगो आइटमहरू छानी छानी लगेको छ सबै।
जुन महँगो महँगो सामानहरू तपाईँको घर
महँगो महँगो सामानहरू जो मैले रेट लिस्ट हालेको थियो सामानमै, त्यो रेट लिस्ट हेर्दै महँगो महँगो सामानहरू लगेको छ। अरू सस्तो सामानहरू सबै फिल्टरहरू सबै बाहिर छप्पर त फालिदिएको छ।
हस्, तपाईँको
तपाईँको महँगो महँगो सामानहरू सबै लगाएको छ।
सटर खुल्लै थियो कि या काटेर लगेको अथवा भनौँ फोडेर कस्तो के भएको?
अब ताला काटेको देखिएको छ, काटेको ताला पनि छैन, ताला काटेको धुलो सुलो झरेको छ, भित्र गल्लाको पनि आरीले काटेको देखिएको छ, आरीले काटेको देखिएको छ।
आरीले काटेछ है। तपाईँहरूमा त्यस्तो शङ्कात्मक कोही तपाईँको आवाज बढी गरिरहने मान्छे कोही त्यस्तो छ?
त्यस्तो अब अहिले ठ्याक्कै शङ्का विषयमा मेरो यो अब यो दोकान राख्ने बेला ठुलो विवादमा पऱ्यो। म अहिले मेरो वर्ष दिन नपुग्यो, यो मेरो दोकानमा यसो चोरी भएको छ। अब यसो छानबिन अब पुलिस कर्मीहरूले अब सुरक्षाकर्मीहरूले कुनैले गर्ला। अब यसमा म आफै पनि अब यसमा चाहिँ अब अलिकति केयर गरेर म आफै पनि गर्छु। राति नै भएको, यति हिजो नभएको भएर अस्ति भएको भइदियो। त अब यहाँ सामानहरू गराउनभरि फालिरहेको छ, फिल्टरहरू। अब गराउनभरि सामान भयो त मान्छे कति आयो कति गयो, अब त्यसको लागि हिजो त केही ध्यानै भएन। अब अहिले आउँदाखेरिमा सामानहरू देखिए त हिजो बेलुका नै भएको भन्न सकिन्छ।
हिजो राति मात्रै यो दसैँको माहौलमा
अहिले चाहिँ अब त्यही हो, हामीहरू पनि अब हिजो पनि आएन, चाडबाड बेला सबै बालबच्चाहरू आएको थियो, अब सबै घरमा बस्यो, हिजो पनि आएन। अब अस्ति साँझ चाहिँ आएको, अस्ति साँझ पनि आएन, अस्ति दिउँसो आयो। तर यो चोरी चाहिँ यो हिजो नै भएको, किनभने सामानहरू गराउनभरि थियो भनेदेखि चोरी चाहिँ हिजो नै भएको।
मोटामोटी सामान कतिसम्मको चोरी अन्दाजी भनौँ तपाईँले क्यालकुलेसन गर्दा?
अहिले मोटामोटी हेर्दाखेरिमा अब क्लच प्लेट मात्रै मैले हिसाब गर्दाखेरिमा अब क्लच प्लेट मात्रै मोटामोटी अब 30-35वटा 40वटा क्लच प्लेट छैन भन्ने कुरो मेरो अनुमानले भन्नुहोस् त, त्यो चाहिँ त यति नै भन्न म भन्न सक्दैन। अब सबै सामानहरू आयो अहिले मोटामोटी अब त्यही 30-40वटा क्लच प्लेट गर्ने भने 4-5 लाख रुपियाँ हुन्छ।
यसै गरी हामीसँग हुनुहुन्छ एकजना हाम्रा सुदूरपश्चिम सुन्दर सुदूरपश्चिम ट्र्याक्टर व्यवसाय समितिका सचिवजी हुनुहुन्छ भानु आचार्य। यसको बारेमा यो जुन तपाईँको एउटा हाम्रो लम्की क्षेत्रमा चोरी भइरहेको छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब एक त यस्तो रातिको टाइममा पुलिसहरूले चाहिँ अलिकति सुरक्षाकर्मीले पनि अलिकति ड्युटी राम्रोसँग खटाइदिएको भए सायद जहाँसम्म चोरी हुन्थेन होला।
प्रशासनको पनि थोरै लापरवाही देखियो।
प्रशासनको पनि थोरै लापरवाही चाहिँ यस्तो जस्तो देखिन आउँछ।
चाडबाडको अवसरमा अलि बढी नै हुनुपर्थ्यो, जुन त्यो भएन भन्न खोज्नु भएको।
चाडबाडको अवसरमा अलिकति बढी नै निगरानी राखिदिएको भए जहाँसम्म यो चोरीको घटनाहरू चाहिँ न्यून गर्नु हुन्थ्यो होला जस्तो लाग्छ मलाई मेरो बुझाइमा।
तपाईँहरू जुन एउटा व्यवसायसँग पनि जोडिरहनु भएको छ, तपाईँ पनि भनौँ न उहाँसँग सहकारी सहकर्मी हो होइन, अनि यसमा के छ, कसले केही त्यति त्यस्तो शङ्कात्मक के त्यस्तो अवस्था छ?
अहिले ठ्याक्कै भन्ने अवस्था त छैन, अनुसन्धान हुँदैछ, अब पुलिसहरू आउनु भएको छ, अनुसन्धानको क्रममा अनुसन्धानपछि नै के भन्ने कुरा चाहिँ हामीले अब आन्तरिक अनुसन्धान गरिरहेका छौँ।
यो पसलको रिसिभीको आधारमा यसो यो जुन चाहिँ सामानहरू अत्रतत्र फालिएको अवस्थामा जुन छ त्यो अवस्थामा हेर्ने हो भने रिसिभीको आधारमै भन्ने भनाइ छ तपाईँहरूको।
ठ्याक्कै चाहिँ अहिले अब त्यसलाई चाहिँ आकलन गर्न मिल्दैन ढकालजी, होइन? अब अनुसन्धान हुँदैछ, अनुसन्धान पश्चात चाहिँ अब हामी भनौँला।
धानबारीमा यसरी सामान भेटिएको अवस्था छ भने हाम्रो प्रशासन टोली पनि अहिले आइसकेको छ।
त्यो त खै यो झाडीभित्र फालिदियो कि सानो सानो सामानहरू कता भन।
माक्स त्यहाँ थियो, माक्सको प्रकाश सर माक्सको पेटी थियो त्यहाँ होइन, माछाको बन्डल थियो, त्यहाँबाट माछा लगाएर आएर माक्स उ त्यहाँ फाल्यो हामीले, 9वटा माक्स त्यहाँ फाल्यो।
माक्सको बन्डल राखेको, बैंक जाँदा हरेक चिजचोटि चाहिन्छ माक्स भनेर पुरो प्याकेट किनेर राखेको त्यहाँ माक्स। अब बैंक जाँदा घरिघरि किनिरहनु पर्छ भनेर अब किनेर गटेर राखेको।
भत्ता सामान्य भत्ता बज्यता भयो।
कि फालेन कि अर्का नोक्सान गर्ने
त्यहाँ अरू पनि त्यहीँ फालिदिएन कि त डुब्ने गरी गरौँ सामान।
यता फिल्टर त डुबिजान्छ नि त, फिल्टर पनि के
फिल्टरहरू भयो, ब्यारिङहरू त्यो सानो सानो गरौँ चिज त डुबेको पानीमा।
क्लच प्लेटहरू त डुब्न सक्छ।
पर पर कि त उहाँले पर पर अडिनु भएको।